नमस्कार सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकज्यू तथा विद्यार्थी भाइबहिनीहरूमा। आज म र मेरा प्रिय विद्यार्थीहरूले गणितको एउटा महत्त्वपूर्ण पहिचान a squared minus b squared a plus b term a minus b लाई CPA, concrete pictorial abstract अप्रोचको माध्यमबाट सिक्ने र खोज्ने प्रयास गर्यौं। आजको हाम्रो मुख्य उद्देश्य थियो कागजका टुक्राहरूलाई पुनः व्यवस्थित गरेर a squared minus b squared equal to a plus b term a minus b लाई दृश्यात्मक र शारीरिक रूपमा प्रदर्शन गर्नु। यस गतिविधिका लागि हामीले A4 कागज, रङ्गीन कागज, गोन्द, कैँची र मार्कर जस्ता सामग्री प्रयोग गर्यौं। सुरुमा विद्यार्थीहरूले A लम्बाइ भएको ठूलो वर्ग बनाए र त्यसको एउटा कुनाबाट B लम्बाइ भएको सानो वर्ग काटे। त्यसपछि उनीहरूले ती कागजका टुक्राहरूलाई विभिन्न तरिकाले मिलाउँदै, सार्दै र पुनः व्यवस्थित गर्दै आफैले सूत्रको वास्तविक अर्थ पत्ता लगाए। मलाई सबैभन्दा खुसी लागेको कुरा के हो भने विद्यार्थीहरूले कुनै सूत्र कण्ठ नगरी आफ्नै हातले काम गर्दै आफ्नै अनुभवबाट सिक्न सके। जब विद्यार्थीले आफै खोज्छ, बुझ्छ र अनुभव गर्छ, त्यही सिकाइ दिगो र प्रभावकारी हुन्छ। यस्तै गतिविधिमूलक शिक्षण विधिले विद्यार्थीहरूलाई गणितप्रति डर होइन, रुचि र आत्मविश्वास जगाउँछ भन्ने मेरो विश्वास छ। विद्यार्थीहरूका लागि गणित अब केवल अङ्क र सूत्रको विषय नभई सिर्जनात्मक सोच र खोजको विषय बन्दै गएको अनुभूति मैले गरेको छु। मेरीहरूलाई हार्दिक धन्यवाद। तपाईंहरूको सक्रिय सहभागिता, मेहनत र उत्साहले आजको सिकाइलाई अझ अर्थपूर्ण बनाएको छ। अन्त्यमा यो भिडियो हेरेर समय दिनुहुने सम्पूर्ण अभिभावक, शिक्षक साथीहरू र शुभेच्छुकहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। सिकाइ अनुभवबाट हुन्छ र अनुभवले नै सफलताको बाटो खोल्छ।